अहिले तपाईहरूले स्क्रिनमा देखिरहनु भएको दिदीले बुझ्न अत्यन्त जरुरी कुरा उठाउनु भएको छ।
मूल छुटे कुल बिर्सिन्छ है, कुल बिर्से धर्म मासिन्छ, धर्म मासे संस्कृति हराउँछ, संस्कृति हराए पहिचान सकिन्छ, जब पहिचान सकिन्छ तब अस्तित्व मेटिन्छ। अस्तित्व सकिसकेपछि मान्छे भएर पनि मान्छे भएको के अर्थ भयो के?
हो त। हो।
दिदीले बोल्नु भएको छ, मूल छुटे कुल बिर्सन्छ, कुल बिर्से धर्म मासिन्छ, धर्म मासिए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, त्यसपछि अस्तित्व हराउँछ, त्यसपछि मानिसको कुनै पनि मूल्य रहँदैन। साँच्चै साँच्चै भन्ने हो भने दिदीले साँच्चै नै बुझ्नै पर्ने, स्मरण गर्नै पर्ने, थाहा पाउनै पर्ने विषयमा बोल्नु भएको छ। र यस विषयमा चाहिँ आज तपाईँ र म बाइबल अनुसारबाट, परमेश्वरको दृष्टिकोणबाट यो विषयलाई छलफल गरौँ। र यो विषयलाई छलफल गर्नको निम्ति अति नै आवश्यक परेको छ र हरेक ईसाईहरूले यो कुरा बुझ्न जरुरी छ। म त भन्छु सबै मानव जातिहरूले यो दिदीले उठाउनु भएको विषय एक ईश्वरको नजरबाट, परमेश्वरको नजरबाट बुझ्न अति जरुरी छ। अब परमेश्वरको नजरबाट यस विषयलाई छलफल गरौँ। दिदीले भन्नुभएको छ मूल छुटे भनेर सुरु गर्नुभएको छ। मानिसको मूल के हो त? सबैभन्दा पहिला मूल भन्ने शब्दलाई पहिचान गरौँ। मूल भनेको मुख्य जरा जहाँबाट सुरु भयो भन्ने कुरा बुझिन्छ। अब ईश्वरको नजरमा मानिसको मूल ईश्वर नै हो र यही नै वास्तविकता हो, किनभने मानिसको रचना ईश्वरले नै गर्नुभएको छ, परमेश्वरले नै गर्नुभएको छ र उहाँले मानिसलाई बनाउनुहुँदा उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा रचना गर्नुभएको छ। र सृष्टिमा भएका सबै थोकको मूल नै मानिसको मात्रै होइन, सृष्टिमा भएका देखिने नदेखिने सबै थोकको मूल ईश्वर नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ र हाम्रो मूल उहाँ नै हुनुहुन्छ, हाम्रो जरा परमेश्वर नै हुनुहुन्छ, किनभने उहाँबाट नै हामी हुन आयौँ। यो कुरा उत्पत्तिको पुस्तक 1:26, उत्पत्तिको पुस्तक 2:7 पदमा स्पष्ट गरी परमेश्वरले नै मानिसको रचना गर्नुभएको, सुरु गर्नुभएको हामीलाई थाहा हुन्छ। र परमेश्वर नहुनु भएको भए सृष्टिमा भएका कुनै पनि देखिने नदेखिने कुनै पनि थोक सुरु हुने थिएन अनि मानिस पनि सुरु हुने थिएनन्। त्यस कारणले गर्दाखेरि परम पवित्रकै योजना र इच्छाबाट मानिस सुरु भएको बाइबल अनुसार पाइएको छ। त्यसकारण हाम्रो मूल परमेश्वर नै हुनुहुन्छ। त्यसो भएदेखि अब कुल चाहिँ को हो त मानिसको? पहिला कुल भन्ने शब्दलाई पहिचान गरौँ। कुल भन्दाले घराना, परिवार र वंश भन्ने कुरा स्पष्ट हुन्छ। र हामीले हाम्रो वंशजहरूलाई केलाउँदै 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 जाने हो भने मेरो बुवा, हजुरबुवा, जिजु बुवा, बराजु बुवा हुँदै जाँदा पनि सृष्टिको अन्त त्यो सुरुसम्म पुग्दाखेरि जो पहिलो व्यक्ति थियो जसलाई परमेश्वरले पहिलोचोटि रचना गर्नुभयो, ऊ भएको ठाउँमा गएर त्यहाँ ठोक्कन्छ। अनि त्यहाँबाट त्यो मानिसको कुल चाहिँ को हो त, अनि त्यो मानिसको सुरु को हो त भन्दाखेरि परमेश्वर नै भएको ठहरिन्छ, किनभने मानिसको रचना परमेश्वरले नै गर्नुभयो। अनि हाम्रो घराना पनि खास, हाम्रो कुल पनि परमेश्वर हुनुहुन्छ, मूल पनि परमेश्वर नै हुनुहुन्छ, किनभने मूल जरा अथवा मुख्य जहाँबाट सुरु भयो अनि मानिसको सुरु परमेश्वरले नै गर्नुभयो। त्यसकारण परम पवित्रबाटै मानिसको सुरु भएको देखिन्छ। अनि कुलभन्दा घराना र वंश भन्ने हुन्छ। वंश पनि खोताल्दै गयो भने सृष्टिमा पहिलोचोटि परमेश्वरले बनाउनु भएको मानिससम्म पुग्छ। अनि त्यो मानिसको सुरु परमेश्वरबाटै भएर आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मानिसको कुल पनि मूल पनि एक सत्य ईश्वर मात्र देखिन्छ। अहिले हामीले हाम्रो वंशज, हाम्रो घराना, हाम्रो कुललाई कोट्याउँदा खोताल्दाखेरि पाइन्छ बुवा, हजुरबुवा, जिजुबुवा, बराजुबुवा, यसरी हुँदै हुँदै लामो समयसम्म जान्छ। यो जाति, त्यो जाति, यो वर्ण, त्यो वर्ण, यस्ता त्यस्ता यी धेरै कुराहरू आउन सक्छन्। तर यसरी हुँदै आउँदा पनि एकैजना मानिसबाट नै यी सबै जातिका भाषा बोल्ने, संस्कृति भएका, पहिरन पहिरिने अनेक रङका मानिसहरूको रचना गर्नुभयो परमेश्वरले एकैजनाबाट।
एकजनाबाट नै पृथ्वीमा आज जति पनि सबै मानिसहरू छन्, यी सबै एक मानिसबाट, एक स्त्रीबाट, पुरुष र स्त्रीबाट नै सुरु भएको र फैलिएको पाइन्छ। अनि परमेश्वरले एकबाट नै अनेक बनाउनु भएको देखिन्छ। अनि त्यो एकलाई बनाउने परमेश्वर हुनुहुन्छ। अहिले यहाँ एक एक भनिरहँदाखेरि स्त्री चाहिँ कहाँ गयो त भन्ने धेरैको प्रश्न हुन सक्छ। जब स्त्री र पुरुष विवाह गर्छन्, उनीहरू दुई नभएर एक भनेर भनिन्छ। बाइबल अनुसार परमेश्वरको नजरमा उनीहरू दुई होइनन्, उनीहरू एउटै हुन्। त्यसै कारणले एक भन्ने शब्द प्रयोग गरियो। एकबाट नै अनेक हुँदै आए र त्यो एकको रचना गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यसकारण मानिसको कुल पनि मूल पनि परमेश्वर नै हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। प्रेरितको पुस्तक 17 अध्यायको 28 पदमा लेखिएको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। यो पदले स्पष्ट पार्छ, यो पुस्तकको यो अध्यायको यो पदमा लेखिएको यो कुराले हामीलाई स्पष्ट पार्छ, हामी परमेश्वरमा नै जिउँछौँ, उहाँमा नै चहल पहल गर्छौँ, किनभने हाम्रो जीवनको स्रोत उहाँ हुनुहुन्छ र हाम्रो अस्तित्व नै उहाँबाट छ। मूल कुल हाम्रो परमेश्वर नै हुनुहुन्छ। अनि यो कुरा तपाईँका कविहरूले भनेका छन् भन्दाखेरि हिजो बुझेका मानिसहरूले, थाहा पाएका मानिसहरूले, परमेश्वरसँग जोडिएका मानिसहरूले पवित्र आत्माको प्रेरणाबाट यी कुराहरू थाहा पाएर हाम्रो निम्ति लेखेर छोडेका छन्, जस्तो अहिले तपाईँलाई मैले पढेर सुनाएँ। अनि उनीहरूले पवित्र आत्मा परमेश्वरको प्रेरणा पाएर यो लेखी छोडे हामीलाई कि हामी निश्चय नै परमेश्वरकै सन्तान हौँ, हाम्रो मूल र कुल परमेश्वर नै हुनुहुन्छ। यो कुरा स्पष्ट पारिएको छ। अब त्यसै गरी धर्म भनेको चाहिँ के हो त? अब यसमा प्रवेश गरौँ। धर्म भनेको तीर्थ, व्रत, मठ मन्दिर जानु, कुनै पनि देवी देवताहरूको पाउमा पर्नु, ढोग्नु, मूर्ति बनाउनु, मूर्ति पुज्नु, मन्त्र तन्त्र गर्नु, यस्ता कुराहरू धर्म होइनन्। धर्म भनेको बाइबल पढ्नु पनि होइन। धर्म भनेको शनिबार सङ्गति जानु, चर्च जानु पनि होइन। धर्म भनेको विभिन्न देवी देवताहरूको नाममा लेखिएको भजन कीर्तन गर्नु पनि होइन। धर्म भनेको परमेश्वरको येशू ख्रीष्टको नाउँमा लेखिएको विभिन्न भजनहरू गाउनु पनि होइन। तर साँचो धर्म चाहिँ के हो त भन्दाखेरि, ईश्वरको नजरमा साँचो धर्म चाहिँ के हो त भनेर भन्दा मानवीय व्यवहार, न्यायसङ्गत व्यवहार, टुहुरा टुहुरीहरूको रक्षा गरिदिनु, विधवाहरूको पक्ष गरिदिनु र विभिन्न प्रकारका अन्यायमा परेका, हेलामा परेका मानिसहरूलाई न्याय दिलाइदिनु, बाँडेर खानु, यस्ता खालका नैतिकवान र मानवीय व्यवहार नै साँचो ईश्वरको नजरमा धर्म हो। यो कुरा बडो ध्यान दिनुहोस्। परमेश्वरको नजरमा धर्म चाहिँ के हो त? यो कुरा बाइबलमा पनि लेखिएको छ। याकुबको पुस्तक 1 अध्यायको 27 पदमा लेखिएको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। संसारबाट निष्कलङ्क राख्नु भनेको कुनै पनि प्रकारका अपराध, अधर्म, घृणा, उपद्रव, अनैतिकता, पाप जस्ता सबै प्रकारका नराम्रा क्रूरता र अन्धकारका स्वभावहरूमा सहभागी नहुनु, तर केवल नैतिक, पवित्र र शुद्ध भएर जिउनु, आफैलाई जस्तो अर्कोलाई माया गर्नु, सबैलाई दया र करुणा देखाउनु, प्रेम गर्नु, सरलतामा जीवन व्यतीत गर्नु, सबैको न्यायको निम्ति बोल्नु, आफू न्यायसँग चल्नु, आवश्यकतामा परेकाहरूको निम्ति मुठी फुकाउनु, यही नै धर्म हो। येशू ख्रीष्टले, परमेश्वरले त अझै मानवतामा पनि श्रेष्ठताको कुराहरू सिकाउनु भयो। शत्रुलाई पनि प्रेम गर, खुवाऊ पिलाऊ, तिमीलाई सराप्नेलाई आशीर्वाद देऊ, तिम्रो खेदे गर्नेहरूको निम्ति प्रार्थना गरिदेऊ, कसैलाई पनि नराम्रो नगर, सबैलाई सरलता, प्रेम र करुणाको व्यवहारले सबैजनालाई रिझाऊ र सबैसँग यसरी नै बस। येशू ख्रीष्टले त यस्तो महान कुराहरू सिकाउनु भयो। त्यस कारणले गर्दाखेरि ईश्वरको एक सत्य ईश्वरको नजरमा धर्म नै मानवता हो। यस कारणले गर्दाखेरि क्रिस्चियन भनिएका इसाई भएकाहरू, येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेर येशूका अनुयायी भएकाहरूले न त आफ्नो मूल बिर्सेका छन्, न त कुल बिर्सेका छन्, न त धर्म। तर उनीहरू त अझै ज्यादा धार्मिक भएका छन् र आफ्नो मूल र कुलसँग जोडिएका छन्। यही नै सत्य हो। अब कुरा गरौँ संस्कृतिको। अब संस्कृति भन्दाखेरि मानव समाजमा भएको रहन सहन, मूल्य मान्यता, खान पान, वेशभूषा, भाषा, यी कुराहरू नै भए। अब परमेश्वरले हामीलाई यस्तो कुराको सांस्कृतिक तरिकाले जिउनलाई रोक्नुहुन्न, तर उहाँले हामीलाई यो कुरामा चाहिँ सावधानी गराउनुहुन्छ कि लेबीको पुस्तक 11 अध्यायको 44 भन्नुहुन्छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु भनेर परमेश्वरले भन्नुभएको छ। अर्थ चाहिँ एक सत्य ईश्वरलाई बाहेक अरू कसैको अगाडिमा पनि ईश्वर भनेर घुँडा नटेक्ने, कसैलाई पनि नपुज्ने, एक सत्य ईश्वरको महिमा कुनै पनि मानिसले बनाएको मूर्तिहरूसँग नसाट्ने, तर सत्य ईश्वरकै अगाडिमा ईश्वरलाई नै उहाँको महिमा दिने र नैतिकता, मानवीय र न्यायसङ्गत जीवन व्यतीत गर्ने। त्यस पछाडि हामीले लगाएको जुनसुकै वेशभूषा, बोलेको जुनसुकै भाषा, सबै मूल्य मान्यताहरू उत्तम ठहर छ। त्यस कारणले गर्दाखेरि राईले आफ्नो राई ड्रेस लगाओस्, उसले आफ्नो भाषा पनि बोलोस्, आफ्नो मूल्य मान्यता अनुसार पनि चलोस्, तर ती मूल्य मान्यताहरू उसले पछ्याओस् जुन मूल्य मान्यता परमेश्वरको नजरमा उत्तम र नैतिक, पवित्र र ठिक छ। बेठिक तरिकाले चाहिँ मूल्य मान्यता नमनाओस्, किनभने बेठिक मूल्य मान्यताले जीवनमा पुर्याउँदैन। तर परमेश्वरले चाहिँ हामीलाई तिमीहरू जीवनसम्म आइपुग्ने मूल्य मान्यताको पछि लाग भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूले संस्कृतिलाई पनि बिर्सेका छैनौँ, तर हामीमा त आज झन ज्यादा पवित्र तवरले सांस्कृतिक कुराहरूको छाप परिआएको छ र हामी नैतिकतामा, पवित्रतामा, बुद्धिमत्तामा ठिक ठिक तरिकाले सांस्कृतिक कुराहरूको, मूल्य मान्यताको कुराहरूको, वेशभूषा र भाषाका कुराहरूको संस्कृतिलाई हाम्रो जीवनमा समायोजित गर्दछौँ। यस कारणले गर्दाखेरि क्रिस्चियन हुनु भनेको झन् धेरै आफ्नो मूल र कुल बुझ्नु हो, धार्मिक हुनु हो र सांस्कृतिक हुनु हो। अब कुरा गरौँ पहिचानको। मान्छेको पहिचान के हो त? पहिचान भनेको परिचय चिनारी भन्ने भयो। अब हाम्रो साँचो परिचय के हो त भन्दा चाहिँ यदि हाम्रो मूल पनि ईश्वर हो भने, कुल पनि ईश्वर हो भने र ईश्वरमा हामी धार्मिक कार्यहरू पनि गरेका छौँ र ज्यादा धर्मी पनि भएका छौँ र उत्तम र पवित्र तवरले सांस्कृतिक पनि भएका छौँ भने हाम्रो परिचय चाहिँ अब यस्तो हो। बाइबलको पुस्तक पहिलो पत्रुस 2 अध्यायको 9 पद, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हाम्रो परिचय चाहिँ यही नै हो। हामी परमेश्वरका वंशका पवित्र पुजारीहरू हौँ, स्वर्गीय, त्यो पनि स्वर्गीय राजकीय पुजारीहरू हौँ, अनि एक सत्य ईश्वरको स्वयंको निजी प्रजा पनि हौँ। अनि हाम्रो परिचय चाहिँ यही नै हो। अनि योभन्दा उत्तम र प्रेमपूर्ण, पवित्र, गरिमामय परिचय र पहिचान अर्को हुनै सक्दैन। ईश्वरको वंशजका मानिसहरू हामी, अनि ईश्वरको भवनको त्यो राजकीय पुजारीगिरी पनि हामी, फेरि ईश्वरको स्वयंको प्रजा पनि हामी, उहाँकै छोरा छोरी पनि हामी, उहाँ नै हाम्रो मूल पनि, ईश्वर नै हाम्रो मूल पनि, ईश्वर नै हाम्रो कुल पनि। ईश्वरको नजरमा सबैभन्दा श्रेष्ठ गनिएका र उहाँले हामीलाई सबैभन्दा श्रेष्ठ ठहर्याइएका। यदि हाम्रो परिचय यस्तो हो भने त योभन्दा गरिमामय परिचय, पहिचान अर्को के हुन सक्छ? त्यस कारणले गर्दाखेरि ख्रिस्टियनहरूले मूल, कुल, धर्म, संस्कृति, पहिचान बिर्सेको होइन, तर अझै ज्यादा श्रेष्ठतामा मूल, कुल, धर्म, परिचय र पहिचानलाई पछ्याएका र आफूमा लागू गरेका चाहिँ छन्। अनि यी कुराहरूले हाम्रो अस्तित्वको साँचो अर्थ दिएको छ र हाम्रो अस्तित्वलाई श्रेष्ठ तुल्याएको छ। त्यसकारण कोही पनि भ्रममा नपर्नुहोस्, ख्रिस्टियनहरूले मूल, कुल, धर्म, संस्कृति बिर्स्यो भनेर होइन। हामी त स्पष्टसँग मूल, कुल, धर्म, संस्कृति र पहिचानलाई थाहा गरेर त्यहाँ अझै ज्यादा जोडिएका चाहिँ छौँ। आशा छ तपाईँहरूलाई स्पष्ट भयो होला। यहाँहरूमाथि परमेश्वरको कृपा सधैँभरि भइरहोस्। आमेन।